दर्शकवृन्द, यति बेला हामी चीन सरकार र नेपाल सरकारको संयुक्त लगानीमा अथवा क्षमता भएर नै पेट्रोलियम अन्वेषणको कामहरू भइरहेको भैरवी गाउँपालिका वार्ड नम्बर 1 मा आएका छौँ।
आइन्दा अब आयो छ भने हामी कोही नेता आए पनि हामी खुसी छैनौँ। तेल आओस्, तेल नआओस्, अब खर्च भयो, सरकारको खर्च भयो, तेल आओस् हामीले प्रार्थना गरिरहेका छौँ। तेल नआओस् हामी भनिया छैनौँ, तेल आइरहेकोस्, तेल आओस्। फेरि आइन्दा केही हामी त चाहिने त के थियौँ, हाम्रो गइसक्यो, त्यही पनि केही कुरो चाहियो छ भने फेरि हामी छैनौँ। अब हामी सुकुम्बासी हौँ, हामीलाई कोहीको केही पनि चाहिएको छैन, सरकार पनि चाहिएको छैन। हामी राउट्या बराबर भएका छौँ। हामी राउट्याको दिने रात दिने, हामी राउट्याको बगालो बस्छौँ। अब हाम्रो त्यति छ कुरो।
दर्शकवृन्द, यति बेला हामी दैलेखमा रहिरहँदा र यो भैरवी गाउँपालिकामा रहिरहँदा यति बेला पेट्रोलियम अन्वेषणको कामहरू भने तीव्र रूपमा अगाडि बढिरहेको छ। तर पेट्रोलियम अन्वेषणको काम गर्नको लागि यहाँका स्थानीयहरूले जग्गा उपलब्ध गराउनु भएको थियो र यो जग्गा उपलब्ध गराइसकेपछि यहाँका स्थानीयहरू यसबारेमा के हुनुहुन्छ त?
अब यति हामीले जे जग्गा दियौँ एक बित्ता, अब हामी जग्गा लग्न लाग्यो भने हामी त सिधै अब कोही भन त यहाँका नेता हामीलाई चाहिनै चाहिएनन्। अब हामी त कुनै नेताले भोट माग्न अब आउनु परेको छैन, नेता हामीलाई चाहिनै चाहिएनन्। अब नेताको त कामै छैन। होस्, म हो जो मेरो बा किन नआओस्, मेरो दिदी मेरो दाइ भाइ किन नउठोस्, अब म कसैलाई भोट दिने होइन, सिधै अब बञ्चरा हाल्ने म। हामीले यति पीडा छ नि, यति लड्दा लड्दा पनि हामीले एउटा भाँडा धुने, एउटा झाडुपत्ता लगाउने जागिर पनि पाएनौँ क्या, रोजगारी पाएको छैनौँ हामीले। हामी यस्तो पीडा छौँ। उता जग्गा पनि लैगियो।
पेट्रोलियम अन्वेषणको कामहरू अगाडि बढिरहँदा यहाँका स्थानीयहरू खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ, यहाँको के छ त यहाँ गुनासो अथवा खुसियाली के छ, उहाँसँग हामी साट्नको लागि यति बेला हामी उहाँसँगै प्रत्यक्ष कुराकानी गर्नको लागि भैरवी गाउँपालिका वार्ड नम्बर 1 मा छौँ। तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ है?
मेरै घर गएको छ, मेरै जग्गा गएको छ।
तपाईँको घर जग्गा पनि छ त्यहाँ?
गयो, अब छैन।
थियो, तपाईँले सरकारलाई दिनुभयो?
सरकारलाई दिएँ मैले। सरकारमा फकाए ललाए उही बेला हामी तपाईँलाई सुविधा दिउँला, तपाईँको घरको छोराको नोकरी दिउँला, चाकरी दिउँला, बाहिरको मान्छे हामी हाल्ने छैनौँ, हामी 13जना मैहरू नभएर हामी यहाँ हाल्ने छैनौँ भन्ने कागज पनि छ। अहिले कागज दबाइदिए, कागज हामी देखाउन्नन् अहिले।
तपाईँको त्यो जग्गा चाहिँ कतिमा दिनुभएको थियो, केही भन्न मिल्छ? तपाईँ त्यो जग्गा
मेरो जग्गा एक रोपनीको 1,75,000।
एक रोपनीको 1,75,000 तपाईँले नेपाल सरकारलाई दिनुभयो, त्यसमा तपाईँ खुसी हुनुहुन्छ नि? जग्गा दिँदाखेरि त खुसी हुनुहुन्छ नि?
हामी जग्गा दिँदाखेरि अब सबैले उनले भने हाम्रो तपाईँको रोजगार आउँछ, तपाईँ खुसी हुनुहोस् भनी भन्दाखेरि हामीले अब सरकारले सब भने म त दिने पनि दिएन। म के भने भनेपछि तपाईँका छोरा लडिने हुने कि को लडिने, पछि सबैले दिइसके तपाईँ किन लड्नुपर्छ, कहाँबाट लड्नु नि भने हुम्की दिए। हुम्केपछि दिन बाध्यता भयो, डर भयो कि भएन? पछि त्यत्तिकै लैजाने भने सरकारले त्यहाँबाट पनि डर भयो, हामी सोझा मान्छे, त्यही भएर दियौँ। अब आइन्दा यो तेल निस्क्यो भने हाम्रा घर उतातिर घर जान लाग्यो भने हामी खुसी छैनौँ, फेरि भन्ने बाटो छैन सरकारको।
दर्शकवृन्द, अब हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले के कस्ता दुःखहरू भोग्नुभयो र उहाँहरूले के कस्ता खुसीहरू प्राप्त गर्नुभयो, यो बारेमा पनि हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। स्वागत छ आमा हजुरलाई, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो धीर्जा थापा।
तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ है?
मेरै घर गएको छ, मेरै जग्गा गएको छ।
तपाईँको घर जग्गा पनि छ त्यहाँ?
गयो, अब छैन।
थियो, तपाईँले सरकारलाई दिनुभयो?
सरकारलाई दिएँ मैले। सरकारमा फकाए ललाए उही बेला हामी तपाईँलाई सुविधा दिउँला, तपाईँको घरको छोराको नोकरी दिउँला, चाकरी दिउँला, बाहिरको मान्छे हामी हाल्ने छैनौँ, हामी 13जना मैहरू नभएर हामी यहाँ हाल्ने छैनौँ भन्ने कागज पनि छ। अहिले कागज दबाइदिए, कागज हामी देखाउन्नन् अहिले। कि त्यो कागज देखाउनु पर्ने, हामी खेतीपाती दिन्छौँ, ऊ हाम्रो बाटो छैन, तल खेत जाने बाटो छैन, बाटो खनाइदिन्छौँ भने त्यो पनि भएन हामी कहाँ। 2 वर्षको खेती दिन्छौँ भने त्यो पनि भएन हामी कहाँ, केही पनि भएन। अहिले नोकरी पनि चुप्लाबाट आए, उहाँ जुम्लाबाट आएका छन्, कोही काठमाडौँबाट सोर्स फोर्स लागेको छ। हाम्रो सोर्स पनि छैन, फोर्स पनि छैन। यत्तिको हामीले अन्धा भयौँ, हामीले दिइसक्यौँ। आइन्दा अब आयो छ भने हामी कोही नेता आए पनि हामी खुसी छैनौँ। तेल आओस्, तेल नआओस्, अब खर्च भयो, सरकारको खर्च भयो, तेल आओस् हामीले प्रार्थना गरिरहेका छौँ। तेल नआओस् हामी भनिया छैनौँ, तेल आइरहेकोस्, तेल आओस्। फेरि आइन्दा केही हामी त चाहिने त के थियौँ, हाम्रो गइसक्यो, त्यही पनि केही कुरो चाहियो छ भने फेरि हामी छैनौँ। अब हामी सुकुम्बासी हौँ, हामीलाई कोहीको केही पनि चाहिएको छैन, सरकार पनि चाहिएको छैन। हामी राउट्या बराबर भएका छौँ। हामी राउट्याको दिने रात दिने, हामी राउट्याको बगालो बस्छौँ। अब हाम्रो त्यति छ कुरो।
हाम्रा छोरा घर त दिया, घरले के हेर्ने त, हाम्रो छोरो एउटा रोजगारमा पनि राखिदिनु पर्यो।
घरहरू छैन तपाईँको अहिले? अनि रोजगारमा राख्ने भनेर कुराकानी भएको थिएन पहिला, अनि अहिले रोजगारमा हुनुहुन्न?
भएको नै रोजगारमा त्यो अहमदाबाद जान्छ। अब दुईवटा सरकारी नोकरी छ, अर्को तलाउन पढिरहेको छ, नोकरी हालिन पर्यो भनेपछि नोकरी पनि हुन्न, केही पनि हुन्न।
खेतीपातीहरू कहाँ गर्नुहुन्छ तपाईँले अहिले?
खेतीपाती छँदै छैन, कहाँ हाल्ने?
सब कुनै पनि जग्गा छैन अब तपाईँसँग?
त्यही केही छैन, केही छैन। हामी सुकुनबासी हौँ। कोही मान्छेसित त्यो सबैसित सोध्नु केही छैन। मेरो लसुन लाइने आली छैन, काहीँ छैन। यी ऐलानी गरौँ नि, छोराहरू बसिया छन्, त्यो ऐलानी घरमा बसिया छन्। यहीँ यस्तो हल्लाएको हल्लाएछ, यहाँबाट मरेपछि पनि केही थाहा छैन। म त अब यस्तामा गएँ भनेपछि एउटा डोरी लिएर त्यो चाइना गेटमा गएर पासो लाएर मर्छु भन्दामा म गइसकेको छु। अब अरू कुरो केही छैन मेरो, त्यति हो।
जस्तै आमा अब यहाँ तपाईँहरूले त जग्गा दिनुभयो, कतिजनाले जति जग्गा दिनुभएको थियो त्यहाँ?
13 जना मैले दिएका छौँ।
13 जनाले जग्गा दिनुभएको छ है। भनेपछि 13 जना मध्ये कसैले पनि रोजगार पाउनु भएको छैन अहिले?
अद्दले पाएका छन्, अद्दले पाए, धेरै भागले पाएका छैन।
केहीले पाउनुभयो, केहीले पाउनु भएको छैन अझै।
नाइ
अनि के भन्न चाहनुहुन्छ तपाईँको पालिकाले केही भनेको थियो होला नि त तपाईँलाई सुरुमा जग्गा लाँदाखेरि केही कुराकानी राख्नु भएको थियो?
ए पालिका कागज अरे हामी अब सोझा मान्छे, कागज अरे एक कागज हामीले यता राख्नुपर्ने, हामीले राख्यौँ न, उनीहरू लैगए त्यो कागज सागज सबै लैगए।
कागज राख्नु भएको थिएन तपाईँहरूले?
नाइ त्यो राखिदिए भए हुन्थ्यो, त्यो होस आएन हामी। उही बेला फकाए ललाए सबै जग्गा लिए। अहिले तेल नआओस् भन्ने कुरो छैन हामी। अहिले तेल आउनै पर्छ, हामीले भगवान्सित प्रार्थना गरिएका छौँ, हामी तेल आउनै पर्छ, हामी यो ठाउँ राम्रै हुनुपर्छ भनी त्यो भनिरहेका छौँ हामीले।
तपाईँहरूलाई जस्तै आमा त्यो जुन तपाईँले खेती गरेको भन्नुभयो नि, जस्तै 2 वर्षको खेती भन्दै हुनुहुन्छ, त्यो खेती गरेको पैसा चाहिँ पालिकाले दिने कि वार्डले दिने, कसले दिने भन्नु?
पालिकाले दिने, पालिकाले दिने।
तपाईँको भैरवी गाउँपालिकाले नै दिने भन्ने कुराकानी भएको थियो, कागजमै गर्नुभएको छ।
त्यही हो। कागज छ, कागज छ।
त्यो कागज चाहिँ तपाईँहरूलाई दिनु भएन, उहाँले लैजानुभयो।
नाइ हामी त्यहाँ ऊ लैगए दिदी दिएनन् हामीलाई।
अनि तपाईँहरूले पछि केही भन्नु भएन ल हामीलाई यो चाहियो भने?
भनेका भनेछौँ 3 लाख रुपियाँ फट्काइएको छ भनियो भने पहिला 3 लाख फट्काइएको छ भन्दाखेरि अनि त्यो हामी 3 लाख रुपियाँ बुझ्दैनौँ भन्यौँ हामीले।
हजुर ए हजुर
त्यहाँबाट त्यो भनिसकेपछि 3 लाखमा कोही कहीँ 6,000, कोही कहीँ 3,000, कोही कहीँ 18,000, त्यसरी जोडेर एकजना मान्छे पठाए यहाँ।
ए हजुर।
त्यतिको टुँडेल छ भनेपछि 3 लाखले नै 6,000ले
एकजनाको भाडा 6,000 रुपियाँ नि कहाँ पर्ने भयो, 2-3 हजार पनि नपर्ने।
1,000ले हुन्छ काहीँ।
जस्तै आमा मैले एउटा सानो कुरा सोधेँ है तपाईँलाई, तपाईँको त्यो जग्गा चाहिँ कतिमा दिनुभएको थियो केही भन्न मिल्छ? तपाईँ जुन जग्गा बेच्दाखेरि चाहिँ कतिमा?
मेरो जग्गा एक रोपनीको 1,75,000।
एक रोपनीको 1,50,000मा तपाईँले नेपाल सरकारलाई दिनुभयो, त्यसमा तपाईँ खुसी हुनुहुन्छ नि?
दियौँ
जग्गा दिँदाखेरि त खुसी हुनुहुन्छ नि जग्गाकोमा?
हामी। जग्गा दिँदाखेरि अब सबैले उनले भने हाम्रो तपाईँको रोजगार आउँछ, तपाईँ खुसी हुनुहोस् भनी भन्दाखेरि हामीले अब सरकारले सब भने म त दिने पनि थिएन।
हो।
म के भने भनेपछि तपाईँका छोरा लडिदिने पनि कि को लडिदिने, पछि पछि सबैले दिइसके तपाईँ किन लड्नुपर्छ, कहाँबाट लड्नु नि भने हुम्किदिए। हुम्केपछि दिन बाध्यता भयो, डर भयो कि भएन। पछि त्यत्तिकै लैजाने भने सरकारले त्यहाँबाट पनि डर भयो, हामी सोझा मान्छे, त्यही भएर दियौँ। अब आइन्दा यो तेल निस्क्यो भने हाम्रा घर उतातिर घर जान लाग्यो भने हामी खुसी छैन, फेरि भन्ने बाटो छैन सरकारको। त्यति हो मेरो भन्ने।
भनेपछि त्यहाँको तपाईँ यो चाहिँ तेल निस्किँदा खुसी हुनुहुन्छ, तर यहाँको यो जुन कच्चा पदार्थले गर्दाखेरि तपाईँको खेतबारीहरू बाँकी रहेको खेतहरू पनि गइसकेको हुँदा तपाईँ दुःखी हुनुहुन्छ है?
हामी दुखी छौँ। अब खेत छापे त
हुन्छ आमा, हामी अर्को स्थानसँग पनि कुराकानी गर्नेछौँ है।
ल हस् हस्
दिदी आउनु त, ल आउनु त, को आउनु त, आउनु त, ल
यता।
ल यो लाउनु त तपाईँले त सुनाउनु त, मैले जस्तो गरेर लाउनु त, ल है यो गरेर लाउनु त यसरी च्यापेर च्याप्नु त यस्तोमा।
हामी लाउने यस्तोमा।
हजुर ल पर्खिनु पर्खिनु, यहाँ आउनु त, पर्खिनु त, अलि अलि त आउनु त, म भन्छु तपाईँलाई,
नमस्ते, मेरो सबैलाई नमस्ते, सबैलाई नमस्ते। मेरो नाम
पर्खिनु पर्खिनु म भन्छु कि। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते देवकुमारी थापा, स्थानीय हो।
तपाईँ पनि यहाँको स्थानीय हुनुहुन्छ है? हजुरको चाहिँ कति जग्गा दिनुभएको छ नेपाल सरकारलाई?
हाम्रो जग्गा अब उहाँ ससुरा हुनुहुन्छ मेरो, ससुरा आमा थियो, कति रोपनी थियो हाम्रो?
हजुर
3 रोपनीको 4 रोपनी अरे हाम्रो कति थियो? 4 रोपनी थियो। 4 रोपनी हुनु, त्यति पनि सबैको त्यही हो, 1,75,000को दरले दिया हामीलाई। अब त्यो जग्गा त्यसरी अब हामीले त जग्गा त अब आफै दियौँ, हामीलाई त्यो जग्गा यतिमा लगियो भने गुनासो छैन, किनभने पहिला गल्ती हाम्रै थियो, हामीले पहिला बुझेनौँ, हामीले लड्न सकेनौँ। अब नेताहरूले पनि हामीलाई फकाए, यतिमा दिइदिनुहोस्, यतिमा सहमति होइदिनुहोस् पछि आफ्नो ठाउँमा विकास आज राम्रो हुन्छ, तपाईँलाई रोजगारी पाउनुहुन्छ, तपाईँहरू श्रीमानले छोराले इन्डिया जानु पर्दैन, विदेश जानु पर्दैन, अर्काको देशमा यहीँ रोजगारी पाउनुहुन्छ, तपाईँ जग्गा पीडित नभएर अरूलाई रोजगारी हामी दिन्नौँ पहिला भनेर भने यहाँका नेताहरूले पनि गाउँपालिका सब वडाका सब नेताहरू सबै आएर अब सिडिओ साहब भनौँ सबै आएर हामीलाई फका लला यहाँको जनताभरिले हाम्रो जग्गाको मैभरिलाई हामीले पनि ठिकै छ भन्यो। अब अहिले यस्तो हुन्थ्यो भने हामी उतिकै बाठा अहिले भयौँ। त्यो जग्गा एक रोपनी जग्गा हामी एक रोपनी जग्गा के अरे 1,75,000मा पनि हामी दिने थिएनौँ। अहिले विकास आउँछ, तपाईँहरू यहीँ रोजगारी पाउनुहुन्छ भनेर मात्रै हामीले त्यतिमा दियौँ। अहिले त्यति जग्गा अन्त काहीँ एक के अरे एक रोपनीको 1,75,000मा काहीँ पनि पाइन्न। काहीँ पाउनुहुन्छ हजुरले?
कहीँ पाउनु भएन तपाईँहरूले?
काहीँ पनि नाइ पाइन्न। अब हामीले जहाँकै कुरा बुझी पाइन्न। ठिक छ, हामीलाई अरू के गुनासो छ? जग्गा त गयो, हामीले दिएल्यौँ, जग्गाको अब गइसक्यो, जग्गा लग्यो भने गुनासो छैन। हामीलाई के गुनासो छ भने अब हामीलाई रोजगार दिएको छैन, हाम्रो श्रीमानले र हाम्रो छोराले इन्डिया जान नछुट्ने भयो, यहाँ रोजगारी हामीलाई दिएनन्, जसको जग्गा छ उसलाई रोजगारी दिएनन्, जग्गा नभएको मान्छेलाई रोजगारी दिए अगाडि हामीलाई हाम्रो यहाँको के अरे गाउँपालिकाको आफ्नो वडाको सब सेडियो सबै नेता सेडियो जहाँ सबैबाट हामीलाई त्यो गुनासो छ। एक हामीलाई यो जग्गाको क्षतिपूर्ति अब 2 वर्ष हामीले जग्गाको के अरे खेती लाउन नदिए त्यो क्षति दिन्छौँ हामी भनेर गाउँपालिकाबाट वडाबाट सब सेडियोसम्मले सबले भनिया हामीलाई यहाँ आएर कागज सागज बना सबै अरिया त्यो पनि हामी गइरहेका छौँ। आफ्नो पैसा आफ्नो जाने भाडा आफ्नो आउने भाडा आफ्नो खर्च गरेर पालिका जान्छौँ, वडामा जान्छौँ, आफ्नै खर्च भए त्यो जति भने पनि हाम्रो कुरा सुनिया छैनन्, सुन्दैनन्। होइन, त्यही कारणले हामीलाई एक दुखी त्यो छ। अब हाम्रो टनेलहरू थिए, तरकारी लगाएको थियौँ, यता टमाटरको दाना थियो हेर्नु, त्यो लगायो। हाम्रो अब खेतीपाती केराहरू थियो, अम्चुरहरू थियो, लगाएको त्यो सबै फाले है, सबै फालिसकेपछि हामी दिन्छौँ। तपाईँहरूलाई चिन्ता केही नमान्नुहोस्, तपाईँ यहाँको मान्छेलाई खुसी बनाएर छोड्छौँ भनेर पनि ठिकै छ त। हामीलाई खुसी बनाउनुहुन्छ, हाम्रो लोग्नाले श्रीमानले इन्डिया जानु पर्ने होइन भने ठिक छ, हामीलाई त्यति 1,75,000मा जग्गा हामी सहमति दिन सहमति छौँ, दिन्छौँ। हामीले यहीँ नगरी गर्नुपर्छ, बाहिर जान पर्दैन भने हो कि भनेर पो हामीले दियौँ उतिखेर। नत्र भने यिनले अहिले यस्तो गर्ने थिए भनेपछि हामी त जग्गा दिने पनि थिएनौँ, 1,75,000मा जग्गा पनि दिने थिएनौँ, 1 लाखभन्दा त हामी दिनै दिने थिएनौँ। किन भनेपछि अहिले यहीँ जागिर पाइन्छ, पेट्रोल खाने निस्किन्छ, हजुरको हरेक चिजको यहाँ ऊ हुन्छ, विकास हुन्छ, राम्रो हुन्छ, हजुरलाई सुविधा हुन्छ भन्दाखेरि हामीले दियौँ। सब नेताभरिले सबले फगा लला हामीलाई ठिक छ, आएसम्म अब यति दिदियौँ हामीलाई। अब यहाँदेखि उपरान्त हामीलाई अब कोही नेता पनि चाहिएको छैन, हाम्रा घर कोही नेता पनि हामीलाई भोट हाल्न पऱ्यो हजुर तपाईँले भनेर हाम्रा सामुन्ने हाम्रा अगाडि नेतालाई पनि कोहीले कसैले आउनु परेन। हामीले यति बेला नचाहिए नेताहरू, अब अघि पछि हामीलाई चाहिएनन्, कुनै नेताको हामीलाई सम्बन्धै छैन, नेता कुनै चाहिएको छैन हामीलाई। किनभने हामी गरिब हौँ, अहिले हाम्रो बस्ने ठाउँ छैन, एउटा एक घन्टा घर मार्दै छन्। अब हाम्रो हेर्नु यहाँ सबै जग्गा पनि फालिसक्यो, अब घर मार्दैछन्। अलिअलि एक गुन्जा दुई गुन्जा तल खेत थियो हेर्नु, त्यो खेत पनि रोपियो, त्यो केमिकलले सबै बगाएर त्यहीँ बगाएर अब त्यो जोड्न नमिल्ने, अनि त्यो धान पनि अब पुरै उभै भूवास्ता भइगयो, सुक्यो, केही काम छैन। हामी यही पीडित छौँ हेर्नु, हामीले यही
भनेपछि हजुरको बाँकी रहेको खेतहरूमा पनि यहाँको केमिकलहरू गरेर बिगारिदियो।
बाँकी रहेको खेत पनि त केमिकल गएर बिगाडो, रोपियो खेत पनि अब जोड्न पनि मिल्दैन, त धान पनि फल्ने होइन, केही पनि छैन। त्यति हामी त सुकुम्बासी भइगयौँ, सुकुम्बासी जस्ता बनाएलाई अब हामीलाई केही एक घन्टा घर मार्दैछन्, केही छैन। अब त्यति यति जग्गा थियो, जग्गा लैगयो घर उठाएर घर बनाउन अलिकति पैसा त दिए, अरू त हामीले केही पनि छैन, के खाने अब जग्गा कमाइ खाने जग्गा पनि छैन, उता केही हामीलाई रोजगारी पनि दिन्नन्। हाम्रो लोग्नाले छोराले इन्डिया जान नछुट्ने भने हामीले यहाँका नेता के चाहियो? कोही नेता पनि चाहिएन, कोही सेडियो साहब हामीलाई कुनै जिल्ला कोही सरकार अब केही चाहिएन। ठिक छ, हामीलाई गुनासो यति छ, त्यो जग्गा दिएपछि त पनि छैन हामीलाई, जग्गा त हामीले सहमति भएर दियौँ आफै, हामीलाई त्यो गुनासो छैन। तर किनभने यो जग्गा धनीलाई हामीले पहिला रोजगारी दिने, जग्गा नभएको मान्छेलाई जग्गा भएको मान्छेलाई नदिएर जग्गा नभएलाई नदिने भन्दाखेरिमा अहिले रोजगारी यहाँ गरे बेला रोजगारी खुलो, जग्गा नभएलाई भगाभग ल्याएर हालिया छन्, कसले कसो कसलाई हाले कसले कसलाई हाले, हामीले नगरी हामीले झाडुपत्ता लगाउन नगरी पनि पाएनौँ। हेर्नु कति आएर लड्यौँ हामीले, हाम्रा कुरा कसले पनि सुनेनन्। माथि ओडामा गयौँ, गाउँपालिका गयौँ, हामीले काम नदिने, झाडुपत्ता लगाउन भाँडा धुने काम पनि नदिने, हाम्रो जग्गा गएछ 1,75,000मा हामीले जग्गा दिएछौँ, सस्तैमा जग्गा दिएछौँ। तपाईँले जागिर पाउनुहुन्छ, नोकरी यहीँ पाउनुहुन्छ, छोरी मान्छेले छोरा मान्छेले रोजगारी पाउनुहुन्छ, जग्गा भइया मान्छेले भनेर उतिखेर हामीलाई फगा लला नेताभरिले अहिले हामीलाई बाट थाहा नदिएर अहिले अरू हाम्रा कुरा नसुनेर अरूलाई अरू जसको जग्गा थिएन उसलाई रोजगारी दिएछन्, त्यहाँ हामीले रोजगारी पाएको छैनौँ, हामीले भाँडा दिन रोजगारी नै पाएनौँ। हाम्रा लोग्नेले इन्डिया यहाँ कतिसम्म मेरो श्रीमान पनि बस्नुभयो, यहाँ काम पाइछ कि भनेर काम नपाएर फेरि इन्डिया जानुभयो क्या लास्टमा, के गर्ने अब?
कामको लागि मलाई काम दियो भनेर जानु भएन, श्रीमान चाहिँ जानु भएन, उहाँले के बनाएर पठाइदियो भित्रबाट?
नाइ यहाँ ठाउँ छैन भन्ने, अनि त्यहाँबाट खाली छैन भन्ने, बाहिरको मान्छे ल्याएर हाल्ने, ठाउँ छैन भन्ने, फेरि बाहिर मान्छे ल्याएर हाल्नुभयो हजुरहरूले, हामीलाई खाली छैन भन्ने भनेपछिमा फेरि खाली भयो भने हालौँला भन्ने भन्दा त त्यसो उहिले हाकिमले सबैले भन्ने, अनि त्यहाँबाट पछि फ्याट्टै अर्को मान्छे ल्याएर हालिहाल्ने क्या। अब ठाउँ खाली भयो भने हामीलाई त्यो भन्नु होला, भन्नु पनि अनि हुन्छ भन्ने, अझ फेरि अन्त काहीँ खाली हुन्छ हामीले भन्छन् कि भनौँ, फेट्टै अर्को मान्छे अझ अर्का ल्याएर हालेर यहाँ त राजनीति गर्ने आफ्नो मान्छेले आफ्नो मान्छेले आफ्नो मान्छेलाई घुसाउने यस्तो काम गरिरहेको छन्। जग्गा हाम्रो गएको छ, अरूले यहाँ दायाँ लिएका छन्, अरूको यहाँ साई पडिएको छ, के गर्ने? यस्तो यस्तो जग्गाभरि हाम्रो गयो, पैसा पनि हामीले सस्तैमा दियौँ, उता पैसा पनि धेरै पाएनौँ, न हामीलाई सुर्खेत काठमाडौँ जाने पैसा दियो, न हामीले अहिले यहाँ जग्गा कमाइ खाने जग्गा छ, एक घन्टा बस्न घर मार्दै छन्, के घर मार्दै बसेर हुन्छ? खाने पनि त चाहियो। भनेपछि त्यस्तो अरे यहाँका नेताहरूले, यहाँका जनताले सबैले हामीलाई भोरे उतिखेर तपाईँले नमस्कार हजुर भने हामीलाई ठुला ठुला सेटियो साहब नेताहरू आएर पनि हाम्रा खुट्टामा ढोगरे, हाम्रा खुट्टामा ढोगर्न पर्दैन, हामीलाई हाम्रो चित्त बुझाउनु होला, हामीलाई पीडित नबनाइदिनु होला भनेर हजुर तपाईँलाई पीडित बनाउनु हामी भनेर हामीलाई ढोगरेर त्यस्तो गरे भनेपछि अहिले ती कहाँ छन्? हामी सेटियो साहबलाई कति भन्छौँ, गाउँपालिका जान्छौँ, वडामा जान्छौँ, हाम्रा कुरा कोही होइन क्या सुन्ने, कसैले पनि सुन्ने, अँ ठिक छ आउँछौँ भनौँ। त्यो जग्गाको क्षति पनि क्षतिका लागि हामी कतिचोटि गयौँ, अहिलेसम्म अझै बाधा छैनन् क्या भने। अब ठिक छ, यति यति खनिएला ठिकै छ, यहाँभन्दा उपरान्त हामीले अब खन्न पनि दिने होइनौँ, हामी पेट्रोल निस्किन छ, तपाईँको जग्गा फाल्नुपर्छ जान्छ, हामीले अब दिनु पऱ्यो बढी भने चाहिँ हामी एक बित्ता जग्गा पनि दिन्नौँ, किनभने अहिले हाम्रो मन दुखाएको छ नि, हाम्रो चित्त बुझाएको छैनन्, हामी दिन्नौँ, केही हालेर दिनौँ। अब यतिमा जति निकाल्छन् निकालौँ, अरू जग्गा पनि चाहिन्छ, यहाँभन्दा बढी खन्नुपर्छ, तपाईँहरूको घर जान्छन् भने चाहिँ हामी दिन्न हो। एक घरको अहिले 2 करोड दिन्छन् भने मात्रै हामी जान्छौँ, नत्र हामी केही हालेर दिन्नौँ। अब गरिब भए पनि हामी त उतिखेर हामीलाई गरिब बनाएर यति पैसा दिए पनि मानिएछ नि भने जस्तो अरे भोरे सब नेताभरिले खुट्टामै ढोगाएर दिनको दिन आएर हामीलाई फकाए ललाए, दिनकै आएर मिटिङ बस्न ल मिटिङ बस्न आउनु पऱ्यो भन्ने त्यस्तो अरे ल। अहिले त हामीले त्यहाँ वडामा गएर गाउँपालिका गएर भने पनि हाम्रा कुरा कोही पनि नसुन्न के भने।
जस्तै तपाईँहरू वार्डमा तपाईँको पालिकामा जाँदाखेरि उहाँको चाहिँ के भन्नुहुन्छ, उहाँको जुन प्रतिनिधिहरू जनप्रतिनिधिहरू हुन्छ नि, उहाँले तपाईँलाई के जवाब दिनुहुन्छ?
दिन्छौँ हामी आउँछौँ यति दिनमा, रात दिन्छौँ हजुरलाई, अब 5-6 दिनमा आउँछौँ, 10 दिन पछाडि आउँछौँ भन्छन्, अझ आउनु, अझ अब आएन भनौँ फेरि गयो हामी आउँछौँ त, अब वहाँबाटै हालिएको छैन आउँछौँ हामी भन्छन्।
तपाईँ माग्छ
अझ त्यस्तै अब कतिचोटि जाने, आफ्नो पैसा खर्च गरेर भाडा खर्च गरेर जाने आउने भाडा भयो, खाने नास्ता खाजा खाने खर्च भयो, त्यो आफ्नै पैसा खर्च गरेर हामी गएका छौँ, झन् हामीलाई झन् घाटा भयो के गर्ने। अब न यताको हामीले नगरी रोजगारी पाएका छौँ, न यताको जग्गाको पैसा धेरै आयो, न उता गाउँपालिकाबाट पनि त्यो त्यता सबका हाम्रो सबै यहाँ बासिन्दाको टमाटर थियो, टमाटर थियो, बर कति कति तरकारी थियो, अनि त्यसपछि ए बगैँचाहरू केरा आम हेर्नु कति थियो, त्यो सब फालेको हामी क्षति दिन्छौँ तपाईँले भनेर त्यति भनेर अहिले त कोही पनि हामीतिर हेर्दै हेर्दा हाम्रो कुरा कसैले होइन क्या सुनिदिने।
कति भयो तपाईँले यो जग्गा सरकारलाई दिइसकेको र तपाईँले चाहिँ यो जुन तपाईँ खेतीपाती गरेको पैसाहरू माग्न थालेको?
यो चैतको महिनादेखि हो हाम्रो 2 खेती लाउनु बाँझो अरे क्या। अब पोहोर
2 वर्ष पहिलादेखि नै तपाईँको यो खेत चाहिँ बाँझो छ अहिले।
2 वर्षदेखि अब तिनीहरू आइरहन्थे नापी गर्न, नाप्न अब त चेक गर्न, पेट्रोल चेक गर्न आइरहन्थे। अनि त्यही बेलाबाट हामीले अब कोही घर बनाउन, कसले घर बनाउन भन्ने मान्छेले पनि घरले खारिया मान्छेले तपाईँको जग्गा जान्छ घर बनाउन नसुझाउनुहोस् भने उ यसले घर बनाउन सुझाएको थियो त्यहाँनिर। अब त्यो पनि हामी थपरिदियौँ, अब खेती पनि नलाउनुहोस्, अब पेट्रोल निस्किन्छ हामीले खन्नुपर्छ, खेती लगाएर फाल्न पर्ने भने किन लगाउनु नि भने अब लगाउन दिएन, अब ठिकै छ त भन्यो हामीले लगाएनौँ, फाल्ने भने किन खेती लगाउने, खेती लगाएर फाल्दिनन् भनेर त्यसरी अब 2 वर्षको खेतीको उता क्षति दिउँला भनिए पनि त्यो पनि उता गाउँपालिकाबाट दिएका छैनन्। उता हामीलाई के अरे यस्तो जग्गाको पैसा पनि हामीलाई चित्त बुझाएनन्, उता रोजगारी पनि दिन्नन्, कोही पनि होइन अहिले कुरा सुन्ने। अहिले अनि हाम्रो जो जतिको जग्गा गएको छ उसले नोकरी पाएको छैन, लडी लडीको पनि जसको जग्गा छैन उयो आएर यहाँ दायाँ लिएछन्, उसले नोकरी पाएको छन्, कसले कसलाई हालिएछ, कसले कसले हालिएछ, आफ्ना मान्छेलाई पक्षपात गर्ने, अर्कोलाई अर्का लिने, अर्कालाई आफ्नो मान्छेले आफ्नो नाता दातालाई मात्रै लिने अर्छन् क्या। हामीले त हाम्रो त कुरै सुन्ने कोही छैन। तर म कति लडेँ यहाँ हाकिमसित भित्तै गएर म लडेँ, हामीलाई सर हजुर त हाम्रो पीडा बुझ्नुहुन्छ कि भन्ने जस्तो लागेको थियो, हाम्रो पीडा बुझ्न जस्तै मानेको थियो हजुरलाई, हजुर पनि यस्तो हुनुहुँदो रहेछ, हजुरले हाम्रो पीडा बुझ्नु भएन, हाम्रो यता त जग्गा गयो घर गयो, तर हामीलाई रोजगारी नदिएर बाहिरको मान्छे ल्याएर हजुरले हाल्नुभयो। ठाटिकानका मान्छे छन्, नौमुल्याका मान्छे छन्, चुप्डाका मान्छे छन्, हेर्नु दुलुवा कहाँका छन् कहाँका छन्, बाहिरका यहाँ बुढा पनि अब जग्गा नभए मान्छे हालिएछ, जग्गा भएलाई हाल्दै हाल्दैन, अब नहाले चाहिँ के गर्ने? यति अब हाम्रा कुरै कोही सुन्दैनन्, नसुनेपछि ठिक छ। अब यति हामीले जे जग्गा दियौँ एक बित्ता, अब हामी जग्गा लग्न लाग्यो भने हामी त सिधै अब कोही भन त यहाँका नेता हामीलाई चाहिनै चाहिएनन्। अब हामी त कुनै नेताले भोट माग्न अब आउनु परेको छैन, नेता हामीलाई चाहिनै चाहिएनन्, अब नेताको त कामै छैन। होस् म हो जो मेरो बा किन नआओस्, मेरो दिदी मेरो दाइ भाइ किन नउठोस्, अब म कसैलाई भोट दिने होइन, सिधै अब बञ्चर हाल्ने म। हामीलाई यति पीडा छ नि, यति लड्दा लड्दा पनि हामीले एउटा भाँडा धुने, एउटा झाडुपत्ता लगाउने जागिर पनि पाएनौँ क्या, रोजगारी पाएको छैनौँ हामीले। हामी यस्तो पीडा छौँ। उता जग्गा पनि लैगियो, भनेपछि यस्तो पीडा छ सर हामीलाई। अब
हुन्छ दिदी, अब त्यता हामीले तपाईँको यो सम्बन्धित कुराहरू चाहिँ माथिल्लो निकायमा पनि हामीले प्रस्तुत गर्नेछौँ, किनकि तपाईँले त्यो 2 वर्षदेखि आफू खेती गरेको पैसा पाउनु भएको रहन्छ, जग्गाको पैसा त अब थोरै तपाईँलाई ललाइ फकाइ गरेर भन्नुभएको छ तपाईँले है।
नाइ
तपाईँको जे जस्तो कुरा छ, तपाईँको सम्बन्धित जस्तो जस्तो कुरा छ हामी त्यस्तै नै प्रस्तुत गर्नेछौँ होइन। किनकि अब हामीले यसलाई बढाइ चढाइ गर्नु पनि मिल्दैन, किनकि तपाईँहरूले नै आफ्नो सहमतिमै तपाईँ नेपाल सरकारलाई जग्गा दिइसक्नु भएको छ।
हजुर हजुर
तपाईँलाई गाउँपालिकाले चाहिँ जति दिन पनि खेतीयोग्य जमिनले पैसा दिएन।
हजुर हो त्यो 1,75,000मा हामीले जग्गा दिए त हामीलाई गुनासो केही छैन, किनभने त्यो हाम्रै गल्ती छ नि।